सत्य नै हो, नमरी स्वर्ग देखिँदैन, तर सिद्ध बाबामा पुग्दा यही जीवनमा स्वर्गीय अनुभूति हुन्छ। आज हामी गुल्मीको चिउरीका सिद्धबाबा धाममा यात्रा गर्दैछौँ। सृष्टिको सुरुवातदेखि नै दैवी शक्तिले आशीर्वाद दिएको यो स्थल पवित्रता र आत्मिक शान्तिको अनमोल धरोहर हो।
अब कुनै लेखोजोखै छैन शक्तिको त, कहिलेबाट भन्ने त जहिले सृष्टि उहिलेबाट छ।
खड्गदेवी र कालिका मन्दिर परिसर पार गर्दै उकालो बाटोमा देखिने शिवपादुका, मनै लोभ्याउने सुन्दर दृश्य र हरियालीले भरिएका वनस्पति सबैले यात्रामा अद्भुत ऊर्जा थप्छन्।
यो पखनवेद भनिन्छ यसलाई। संस्कृतमा हामीले पाषाण भेद भन्छौँ। पाषाण भेदको अर्थ के हो भने ढुङ्गालाई पनि चिर्न सक्ने, फुटाउन सक्ने।
स्थानीय विश्वास अनुसार भगवान शंकरले ध्यानस्थ भएको यो गुफामा आज पनि साधकहरूले साधना र तपस्या गर्दै आएका छन्।
कुनै समय चाहिँ भगवान शङ्करजी यहाँ आएर यो गुफामा चाहिँ एकदम समाधि स्थलमा बस्नुभयो भन्ने एउटा सुन्ने हामीले, त्यही हो।
यहाँ दर्शन गर्ने भक्तजनहरूको मनोकामना पूरा हुने मान्यता छ। वार्षिक हजारौं भक्तजन आउने यो धार्मिक स्थल अझै प्रचार प्रसारको प्रतीक्षामा छ। यस्ता स्थलहरूको संरक्षणले धार्मिक पर्यटन मात्र होइन, स्थानीय सामाजिक र सांस्कृतिक उन्नतिमा पनि ठूलो योगदान पुर्याउनेछ। आउनुहोस्, सँगै यात्रा गरौँ गुल्मीको चिउरीका सिद्धबाबा धाम। पुरा भिडियोको लागि उकालो ओह्रालो युट्युब च्यानलमा स्वागत छ।